अगाडिबाट आफैले गर्ने।
हुन्छ, सबैजना जय मसीह।
नमस्ते।
मैले चाहिँ नडराऊ भन्ने शीर्षक लिएको छु र यसमा चाहिँ यशायाह 41:10 पद, यो चाहिँ पदबाट चाहिँ एउटा वचन तयार गर्ने भन्ने कुराहरू हामीले सिकेका थियौँ र त्यसै विषयमा मैले चाहिँ वचन तयार गरेको छु थोरै। नडराऊ म तँसित छु भनेर परमेश्वरको वचनले भन्दछ, किनकि हामीमा विश्वास है, हामी प्रभुमा विश्वास गर्नेहरू डराउनु पर्दैन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीमा जस्तोसुकै दुःख, कष्ट अनि पीडा अनि समस्याहरू परे तापनि अनि निरुत्साहित भए तापनि हामी चाहिँ कुनै पनि अवस्थामा डराउनु पर्दैन, किनकि हामीमा कमजोर होला, हाम्रो शरीरमा चाहिँ कमजोर होला, तर हाम्रो आत्मिकी जीवनमा चाहिँ के हुनुपर्छ? शक्तिशाली हुनुपर्छ। र म केही पनि गर्न सक्दिनँ, अर्थात् म चाहिँ केही पनि होइन भनेर आफैले आफैलाई कमजोर छु भनेर हामीले कहिले पनि भन्नु हुँदैन, किनकि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। किनकि परमेश्वरले चाहिँ हामीलाई सधैँभरि निहालेर हेर्नुहुन्छ। भजन सङ्ग्रह पुस्तक हामी त्यहाँनिर 33 को त्यहाँनिर 13 पदमा हेऱ्यौँ भनेदेखि स्वर्गबाट परमेश्वरले तपाईँ र मलाई चाहिँ देख्नुहुन्छ। आमेन।
आमेन।
अनि त्यस्तै गरेर हामी एउटा उदाहरणको लागि लिन्छौँ भनेदेखि मिश्र देशबाट चाहिँ मोसाले आफ्नो इजरायली जातिहरूलाई लिएर आउँदै गर्दाखेरि, मिश्रको दासत्वबाट छुटकारा गरेर लिएर आउँदै गर्दाखेरि एउटा समुद्र फेला पर्छ र त्यो समुद्र चाहिँ अब कसरी पारी जाने, किनकि दुश्मनहरूले चाहिँ पछाडिबाट मिश्रका सेनाहरूले चाहिँ खेदेर आइरहेको हामी पाउँछौँ। र त्यहाँ चाहिँ परमेश्वरले आफ्ना जनहरूलाई, आफ्ना जातिहरूलाई चाहिँ स्वर्गदूतहरू अगाडि अनि पछाडि खटाइकन उहाँले चाहिँ एउटा समस्यालाई चाहिँ उहाँले देख्नुभयो र त्यो समस्यालाई चाहिँ उहाँले चाहिँ समाधान गर्नुभयो। र त्यहाँ चाहिँ मोसा डराएको छैन, किनकि जुन आज्ञा परमेश्वरले दिनुभयो र समुद्रलाई हिर्का भनेर भन्नुभएको थियो, समुद्रलाई हिर्काए र परमेश्वरको वचन अनुसार समुद्रले पनि मान्यो र त्यो दुई भाग भयो। र त्यस्तो युद्ध लडाइँ पर्ने अवस्थामा पनि मोसाले चाहिँ आफ्नो इजरायली जातिहरूलाई चाहिँ समुद्रभन्दा पारी लगेको कुराहरू हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले डराउनु पर्दैन। अनि अर्को पुस्तक हामी हेर्छौँ भनेदेखि दानिएलको पुस्तक हामी 3 अध्यायको त्यहाँनिर 23देखि हामी 27सम्मलाई हामीले हेऱ्यौँ भनेदेखि शद्रक र मेशक अनि अबेदनगोलाई चाहिँ आगोको खाडलमा चाहिँ नबूकदनेसर राजाले चाहिँ हालेको छ। अनि यदि यो सुनको मूर्तिलाई तिमीहरूले पूजा गर्यौ भने तिमीहरू बाँच्नेछौ, यदि सुनको मूर्तिलाई पूजा गरेनौ भनेदेखि तिमीहरू चाहिँ मर्नेछौ, आगोको भट्टीमा फालिनेछ भनेर चाहिँ त्यहाँ नबूकदनेसर राजाले भन्दै गर्दाखेरि चाहिँ अनि यदि परमेश्वरले हामीलाई बचाउनु भएको भए पनि हामी ठिकै छौँ, नबचाए पनि उहाँको इच्छा अनुसार हामी गर्छौँ, तर हामी सुनको मूर्तिलाई चाहिँ पूजा गर्दैनौँ भनेर उहाँहरूको विश्वास चाहिँ परमेश्वरमाथि रहेको थियो र उनीहरू चाहिँ आगोदेखि उनीहरू पनि नडराएको कुराहरू हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि पनि शद्रक र मेशक अनि अबेदनगोलाई चाहिँ आगोको खाडलमा फालियो। अनि आगोको खाडलमा फाल्दै गर्दाखेरि अनि आगोले चाहिँ शद्रक र मेशक अबेदनगोलाई चाहिँ डढाएको हामी पाउँदैनौँ, किनकि त्यहाँ चाहिँ हालेको चाहिँ 3जना र आगोको भट्टीभित्र चाहिँ कतिजना थिए? 4जना थिए। त्यहाँ चाहिँ एउटा देवताहरूको पुत्र जस्तै देखिन्छ भनेर पछि नबूकदनेसर राजाले चाहिँ भनेको कुराहरू हामी पाउँछौँ। भनेदेखि हामी यशायाह 43:1 र 2 पदलाई हेर्नेछौँ भनेदेखि त्यहाँनिर त आगोबाट भएर जाँदा पनि त डराउने छैनस्, पानीबाट भएर जाँदा पनि तँलाई पानीले डुबाउने छैन है। उदाहरणको लागि हामी देख्छौँ भनेदेखि हामी प्रस्थानको पुस्तक 14 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि र त्यहाँनिर यशायाह 43 को 1-2 पदलाई हामीले हेऱ्यौँ भनेदेखि जस्तो, अनि त्यहाँनिर दानियलको पुस्तकलाई हामीले हेऱ्यौँ भनेदेखि आगोको खाडाबाट भएर जाँदा पनि शद्रक र मेशक अबेदनगो डराएका छैनन्, अनि पानीबाट भएर जाँदा पनि मोशा डराएनन्। किनभनेदेखि आज तपाईँ र मेरो जीवनमा पनि है मोसाको जस्तै अर्थात् दानियलको जस्तै समस्याहरू हाम्रो जीवनमा आउन सक्छ, तर पनि हामी डराउनु हुँदैन है। म एउटा छोटो गवाही तपाईँहरूको बिचमा राख्दैछु। म चाहिँ सिन्धुलीबाट एक दिन सिन्धुलीमा आएको थिएँ। मेरो चाहिँ साला बहिनी र म बाइकमा आएको थियौँ र नानीहरू चाहिँ यहाँ सिन्धुली राखेर पढाउँदै थिए। अनि जब हामी आयौँ, नानीलाई भेट्यौँ, अनि भेट भइसके पछाडि हामी घर फर्क्यौँ। अनि घर फर्किँदै जाँदाखेरि चाहिँ जब घरमा पुग्यौँ, घरमा पुगिसके पछाडि त्यहाँ मेरो घरमै बसिन् त्यो बहिनी पनि, सालाको बुढी पनि। अनि बसिसके पछाडि हामी यहाँबाट सकुशल एकदम सधैँ हामी गएका छौँ। र जब हामी घरमा पुग्यौँ, मैले कपडाहरू केही पनि चेन्ज पनि गरेको छुइनँ। अनि मेरो चाहिँ एउटा सानो मिल छ, अनि मिलमा चाहिँ अब त्यहाँका इष्टमित्रहरूले रकम लिएर आएको रहेछन्, त्यो रकम मैले पिस्दिन लागेँ। अनि पिस्दिँदै गर्दाखेरि पिसेर जब म बाहिर निस्केँ, अनि यस्तो बरन्डामा चाहिँ अनि मेरो सालाको बुढिया अनि साली बहिनी चाहिँ के भन्यो भने, भिनाजु मलाई त के भयो, मेरो त सास त रोकियो त, सास फेरिँदैन भनेर भने है। ए त्यतिकै के भयो त भनेर भने। त्यस्तो भन्दा भन्दै तपाईँको त्यो मान्छे त सर्लगै यस्तो यो भित्तामा सर्लगै लम्पसार त भइ त हाले। अनि सास पनि फेरिएन नभन्दै, सास पनि फेर्दैन, मान्छे एकैछिनमा चिसो भए है, चिसो भए। अनि त्यहाँनिर अब कोही पनि छैन, म छु, अनि त्यहाँदेखि मेरो साला बहिनी छन्, मेरो श्रीमती चाहिँ पसलमै छ। पसल चाहिँ लगभग यति र लगभग यहाँ तल पुल जतिमा चाहिँ पसल छ। अनि मैले फोन गरेँ मेरो श्रीमतीलाई, अनि ल पसलमा एकछिन ढोका लगाएर अनि आऊ कुकुरहरू पस्ला, यहाँ चाहिँ अब बिरामी भयो भनेर मैले फोन गरेँ। उसको नाम चाहिँ चन्द्रिका। अनि बोलाइसकेपछि मेरो श्रीमती पनि आयो। अनि हामी दुईजना भएर र चाहिँ भित्र लगेर, अब त्यो बाहिर बरन्डामा थियो, अनि भित्र लगेर चाहिँ खाटमा सुतायौँ अनि प्रार्थना गऱ्यौँ त्यहाँनिर। अनि प्रार्थना गर्दै गर्दाखेरि एकजना त्यहाँको एउटा सोझो महिला आउनुभएको रहेछ, अलिक सोझो टाइपको। अनि उहाँले आएर हेर्नुभयो, हेरिसके पछाडि लो मेरो चाहिँ नाम ज्ञानबहादुर, ल ज्ञानबहादुरको घरमा त मान्छे मऱ्यो, लम्पसार परेर राखेको छ, सास पनि फेर्दैन, केही पनि भएन भनेर त्यो मान्छेले चाहिँ बाहिर गएर छिमेकीहरूमा सबैमा हल्ला गरिदिएछ। अनि हल्ला गरिदिइसकेपछि सबैजना आए, धामी पनि आए त्यहाँनिर, र अब वरपरका मानिसहरू पनि आए। अनि आइसकेपछि उनीहरूले के भने भनेदेखि हस्पिटल लानुपर्छ भनेर कसैले भूत लागेको होला, धामी बोलाउनुपर्छ भनेर भने है। अनि ती मेरै घरको छिमेकी बाटोभन्दा यतापट्टि मेरो घर छ, बाटोभन्दा उतापट्टि एकजना तामाङ साइनोले मेरो काका ससुरा पर्नुहुन्छ। अनि उहाँको श्रीमान श्रीमतीहरू नै आउनुभयो। उहाँ चाहिँ त्यतिखेरसम्म चाहिँ धामीहरू काम पनि गर्नुहुन्थ्यो, श्रीमानले चाहिँ होइन, श्रीमतीले चाहिँ धामी काम गर्नुहुन्थ्यो। अनि आउनुभयो, अनि आइसके पछाडि हामी प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरेपछि हामीले मण्डलीको परिवारहरूलाई खबर गऱ्यौँ। मण्डली परिवारहरू पनि सबैजना जुट्नुभयो र हामीले सबैजना त्यहाँनिर भने मान्छे मर्न आँटिसके, अनि हस्पिटल नगएर तिमीहरू चाहिँ प्रार्थना गरेर बस्ने भनेर चाहिँ उहाँहरूले भने। अनि भनिसकेपछि मलाई विश्वास छ यो चाहिँ दुष्ट आत्माले गरेको हो, किनकि यो रोगले गरेको होइन, यो चाहिँ दुष्ट आत्माले गरेको हो, यो प्रार्थनाद्वारा नै यो ठिक हुन्छ भनेर जब हामी प्रार्थना गऱ्यौँ, अनि जब त्यो मेरो छिमेकी आन्टी चाहिँ आएर चाहिँ जब हामीले प्रार्थना गर्दै गर्दा उहाँ चाहिँ काम्नु भएछ, अनि उहाँ त्यो ठाउँमा बस्न सक्नु भएन, नभइसकेपछि उहाँ चाहिँ निस्केर जानुभएछ। अनि गइसके पछाडि अनि हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ। त्यतिखेरको समय चाहिँ लगभग 5 बजे 5:30 बजे यस्तै समय थियो। अनि जब प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, मान्छे लम्पसार भएको छ, प्रार्थना गऱ्यौँ, परमेश्वरसँग प्रार्थना गरेको गरेको छौँ। अनि जब राति 9 बजेपछि मान्छे अनि सास फेर्नु लाग्यो, मान्छे फिर्यो है, मान्छे फिर्यो। अनि मान्छे फिरिसके पछाडि अनि परमेश्वरले भन्नुभएको छ जस्तो सुकै परिस्थितिमा पनि तिमीहरू चाहिँ नडराऊ है। अनि जब हामी चाहिँ म चाहिँ त्यहाँनिर यदि अरूको मान्छेको भनाइ अर्थात् मान्छेले भनेको अनुसार धामीमा गएको अर्थात् डक्टरमा गएको भएदेखि त्यो परमेश्वरको महिमा हुने थिएन होला। सायद परमेश्वरको महिमा चाहिँ सारा संसारले देखुन् भनेर नै सायद मलाई त्यो देखाउनु भएको, त्यो काम गर्नुभएको होला, परमेश्वरले प्रकट गर्नुभएको थियो होला जस्तो लाग्यो मलाई। अनि जब राति 9 बजेपछि बिरामी चाहिँ अब उठे, उठिसकेपछि उसलाई केही पनि थाहा छैन, म के भएँ कसो भएँ, त्यो बिरामीलाई केही पनि थाहा छैन। अनि वरपरका अब त्यो बहिनीको बुवा मम्मीहरू पनि आउनुभयो, दाजुभाइ दिदीबहिनीहरू पनि आउनुभयो। त्यस पछाडि मण्डली परिवारहरू त टाढाको अर्थात् नजिकको सबैजना भेला भयो राति। अनि राति भइसकेपछि अब ल बिमारी चाहिँ चङ्गाइ भयो अब होइन, अब आएको पाहुनाहरूलाई त अब खुवाउनु पर्यो, अब राति अब कहाँ जाने र होइन, राति 10 बजिसकेको छ। अनि त्यही अवस्थामा चाहिँ फेरि के रहेछ, चामल पनि रहेनछ हेर्नुहोस् है घरमा है, चामल पनि सिद्धिएको रहेछ। अब हामीलाई त त्यति थाहा छैन, हामी भान्सामा बस्ने होइन, तर घरमा बस्ने अब जसले खानाहरू बनाउँछन् उनले पनि भनेनन्, नभनेपछि खाना बनाउनु चामल रहेनछ। नभइसके पछाडि हामीले अब धान त छँदैछ, अब मेल पनि छ, कुटौँ, अथवा अहिले केलाई कुट्नु, अब कम्ती पसलबाट त अलिकति थोरै चामल लिएर आउँ भनेको बोरा नफुकालिकन चामल पनि पसलले पनि दिएन है। नदिइसके पछाडि ल ठिकै छ, प्रभुलाई धन्यवाद। अनि भकारीबाट धान निकाल्यौँ, अनि निकालेर चाहिँ राति 10 बजे है, राति 10 बजे चाहिँ मिलमा चाहिँ अब कुटेर अनि तरकारी के खाने त भन्दाखेरि अब तरकारी त अब आफ्नै खोरमा कुखुरा थियो, अनि कुखुरा निकालेर चाहिँ त्यसरी अनि त्यहाँबाट खाएर चाहिँ अनि सबैजना बसे। त्यहाँ चमत्कारका कुराहरू प्रभुले त्यहाँनिर देखाउनु भयो, सबैजना मान्छेहरूले देखे है। मरेको एउटा लास अथवा चासै फेर्न नफेरेको मान्छे पनि परमेश्वरले चाहिँ जीवित पार्नुभयो। अनि परमेश्वरको वचन भन्दछ, नडरा, निरुत्साहित नहो, म तँसँग छु। आमेन। जस्तो सुकै परिस्थितिमा गए तापनि हामी चाहिँ डराउनु हुँदैन, किनकि परमेश्वरको वचनले के भन्छ, तिमीहरू चाहिँ स्थिर रहो।
आमेन।
यदि हामीमा स्थिरता थिएन भनेदेखि है, परमेश्वरको महिमा अथवा परमेश्वरको चमत्कारी कार्यहरू त्यहाँ अरूले देख्न पाउने थिएनन्। यदि परमेश्वरले जुन वचनहरू तपाईँ र मलाई दिनुभएको छ, तपाईँ र म चाहिँ डराउनु पर्दैन, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। भजन सङ्ग्रह 33:13 भन्छ, स्वर्गबाट परमेश्वरले तपाईँ र मलाई चाहिँ देख्नुहुन्छ के है, देख्नुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि पनि हामी डराउनु पर्दैन, हामी निरुत्साहित हुनु पर्दैन।
आमेन।
होला शरीरमा धेरै कुराहरू आवश्यकता पर्छ होला, तर पनि त्यसलाई हामीले प्रयोगमा ल्याउन नसकौँला, तर पनि हामी डराउनु पर्दैन। आमेन, हालेलुया। वचन पढाइ र सुनाइमा चाहिँ परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।
से।